हेलो नमस्कार साथीहरू, स्वागत छ तपाईहरुले यस कृषि लोकसेवा च्यानलमा। अब नाम निकाल्ने हजुरको पालो तपाईहरुलाई थाहा छँदैछ। आजको भिडियो चाहिँ एकदम स्पेसल हुनेछ, एकदमै स्पेसल। अहिलेसम्म बनाएको भिडियो मध्ये एउटा धेरै इम्पोर्टेन्ट र स्पेसल भिडियो किन हुन्छ भन्दाखेरि तपाईहरुले यो विभिन्न भिडियो कमेन्टहरू पढ्दाखेरि चाहिँ मैले एउटा कुरा, नयाँ कुरा के थाहा पाएँ भन्दाखेरि चाहिँ तपाईहरुले यो कृषि पढ्ने क्रममा चाहिँ पब्लिक म्यानेजमेन्ट सम्बन्धीका एमसिक्युजहरू चाहिँ एकदम प्र्याक्टिस गर्न पाएको भए हुन्थ्यो, त्यो सम्बन्धी भिडियो पनि बनाउनु भनेर तपाईँले भन्नुभएको छ। तर एकदम अरू काम विशेष कारणले गर्दाखेरि मैले ठ्याक्कै ती टपिकहरूमा चाहिँ भिडियो बनाउन नपाएको हुनाले तपाईँहरूले आज एकदम सजिलो तरिकाले तपाईँहरूले कसरी पब्लिक म्यानेजमेन्टका सम्पूर्ण एमसिक्यूहरू चाहिँ डाउनलोडै गर्न सक्नुहुन्छ है, तपाईँहरूले आफ्नो ती भिडियोहरू नै एमसिक्युजहरू डाउनलोडै गर्न सक्नुहुन्छ भनेर चाहिँ मैले तपाईँहरूलाई यहाँ लिएर आएको छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ हैन, पब्लिक म्यानेजमेन्टका जस्तै function and scope of public services भनेर यो 48 MCQs PDF in free भनेर छ। तपाईँहरूले यो कसरी डाउनलोड गर्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई सिकाउँछु हैन। र तपाईँहरूले सिकाउने क्रममा सुरुमा म तपाईँलाई गुगलमा जान्छु, गुगलमा जानुहोस्। गुगलमा गएपछि तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि चाहिँ लोकसेवा हान्नुहोस्, लोकसेवा हान्नुहोस् है। अनि फेरि AAYOG आयोग पनि हान्नुहोस्। हेर्नुहोस् यसरी यहाँ तिनवटा आयोग, तिनवटा ए छ है, लोकसेवा आयोग अनि तयारी हान्नुहोस्, त्यसपछि क्लास हान्नुहोस्, त्यसपछि डट कम है, लोकसेवा आयोग तयारी क्लास डट कम हानेर इन्टर हानिदिनुहोस्। त्यसपछि तपाईँहरू कि त डाइरेक्टली तपाईँहरूको वेबसाइट खुल्छ, त्यो खुलेन भने पनि यो जुन पहिलो लिङ्क आयो तपाईँहरूको, यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँहरू अटोमेटिकल्ली यो वेबसाइटमा चाहिँ छिर्नुहुन्छ है। यो इन्टरफेस खुल्छ। यो इन्टरफेस खुलिसकेपछि के गर्ने, तपाईँहरूले पब्लिक म्यानेजमेन्टको एमसिक्युजहरू चाहिँ आवश्यक परेको हुनाले म यहाँ क्लिक गरेर माथि गएँ सिधै। तपाईँहरू सुरुमा चाहिँ के गर्नुहोस् भन्दाखेरि यो ब्लग भन्ने सेक्सनमा जानुहोस्। यो ब्लग भन्ने सेक्सनमा तपाईँहरू गइसकेपछि म तपाईँहरूलाई एउटा आइडिया सिकाउँछु है। र तपाईँहरूले मैले अर्को कुरा के भन्छु भनेपछि अहिले चाहिँ हामीले ल्यापटपबाट कसरी एसेस गर्ने त्यो फाइलहरूलाई भन्ने छ, पछि मोबाइलबाट कसरी पढ्ने पनि म तपाईँहरूलाई सिकाउँछु। ब्लगमा पुगिसकेपछि तपाईँहरूको लागि यहाँ एकदम छेउमा क्याटेगोरिजमा हेर्नुहोस्। यो क्याटेगोरिजमा तपाईँहरूलाई के चाहिएको भन्नुहोस् त, पब्लिक म्यानेजमेन्ट एमसिक्युज चाहिएको भने स्वतः तपाईँहरू यो पब्लिक म्यानेजमेन्ट एमसिक्युजमा क्लिक गर्नुहोस्। तपाईँहरू अब जहाँ पुग्नुहुन्छ यो तपाईँहरूको लागि हो पब्लिक म्यानेजमेन्ट एमसिक्युज है। यहाँ करिब 6वटा छन् हैन, जस्तै फन्डामेन्टल अफ म्यानेजमेन्टका क्वेसन्सहरू छन्, पब्लिक सर्भिस चार्टरका कुराहरू छन् हैन, नागरिक उडापत्रहरू भयो, concept objective and importance of public पोलिसीका कुराहरू छन् भने function and scope of public सर्भिसेसका कुराहरू छन्, government planning budgeting and accounting system very very important topic, 5 मिनटमा जान्नुहोस्, 76वटा प्रश्नहरू जानिहाल्नुहोस् है। गभर्नेन्स सिस्टम एन्ड गभर्नमेन्टका कुराहरू छन् हैन, 68वटा क्वेसनहरू। र यिनलाई एसेस गर्नको लागि तपाईँहरूले चाहिँ यो फिगरमा क्लिक गरे पनि हुन्छ, यो राइट गरेको रिटर्न फर्ममा क्लिक गरे पनि हुन्छ, अथवा यो ब्लू कलरको रिड मोर बटनमा क्लिक गरे पनि तपाईँहरू चाहिँ यो पाउनुहुन्छ। र डाउनलोड पनि कसरी गर्ने म अहिले तपाईँलाई सिकाउँछु। तर धेरैको गुनासो ग्रिभेन्स के हुनसक्छ भन्दाखेरि चाहिँ सर हामीले चाहिँ मोबाइलबाट चलाउँछ, मोबाइलबाट चाहिँ कतिपय वेबसाइटहरू चाहिँ त्योहरू चाहिँ फेला पर्दैन कसरी भनेर सोध्न सक्नुहुन्छ भनेर चाहिँ मैले सुरुमा तपाईँहरूले मोबाइलबाट खोल्नु भने यस्तै खुल्छ है। मोबाइलबाट खोल्दाखेरि यस्तो इन्टरफेस तपाईँहरूले देख्न सक्नुहुन्छ है। र यस्तो इन्टरफेस देखिरहेको बेला सुरुमा यो 3वटा लाइन छ नि, यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँहरू ब्लगमा जानुहोस्, मैले सिकाए अनुसार गर्नुहोस्, ठ्याक्कै पुग्नुहुन्छ। अनि यो ब्लगमा गइसकेपछि तपाईँहरू के गर्नुहोस्, यहाँ नजानुहोस्, अलिकति तल सार्दाखेरि यहाँ क्याटेगोरिज यहाँ पनि आउँछ। यो क्याटेगोरिजमा तपाईँहरूले के चाहिएको भन्नुहोस् त, टिप्स टु क्र्याक लोकसेवा, लोकसेवा क्र्याक कसरी गर्ने टिप्स चाहिएको छ, हो चाहिएछ भने यसमा पनि क्लिक गरेर हेर्नु होला, केही छैन। तर तपाईँहरूलाई मेन चाहिएको चाहिँ मेरो अनुसार पब्लिक म्यानेजमेन्ट एमसिक्युजहरू हो है। कृषि लोकसेवा तयारी गर्ने साथीभाइहरूलाई चाहिने मेन भनेको चाहिँ पब्लिक म्यानेजमेन्ट एमसिक्युजहरू हो भने यसमा क्लिक गर्नुहोस्। तपाईँहरू अब जुन इन्टरफेसमा खुल्छ नि, आउँछ नि, त्यो तपाईँहरूकै लागि नै हो है। यो स्पेसल्ली तपाईँहरूलाई हो। जस्तै पब्लिक म्यानेजमेन्ट एमसिक्यू आयो, the top 108 MCQs होइन, 108वटा एमसिक्यूहरू। अब तपाईँले 108 चोटि चाहिँ त्यो माला जपे जसरी यो एमसिक्युजहरू जप दिनु पऱ्यो है। अनि पब्लिक सर्भिस चार्टरका कुराहरू त्यही सेम अघि नैको कुरा आयो। अब तपाईँहरूले जुनमा पनि जान मन लाग्छ, जस्तै गभर्नेन्स एन्ड गभर्नेन्स सिस्टम, यो फोटोमा क्लिक गर्नुहोस्, तपाईँ भित्र इन्टर हुनुहुन्छ र इन्टर भइसकेपछि अब यस्तो चाहिँ देखाउँछ होइन त, यस्तो देखाउँछ। यो देखाइसकेपछि डाउनलोड कसरी गर्ने कुरा होला, डाउनलोड कहाँ छ यो त होइन, डाउनलोड पनि गर्न भन्नुभयो थियो तपाईँले, सर भन्नुहुन्छ होला भने डाउनलोड गर्नको लागि तपाईँहरू एकदम तल जानु पऱ्यो, सबैभन्दा तल जानु पऱ्यो। तर यसैबाट पढ्दाखेरि झनै राम्रो छ जस्तो लाग्छ मलाई, किनभने डाउनलोडमा चाहिँ यो सादामा छ कि, डाउनलोडमा चाहिँ तपाईँको एन्सरहरूलाई यस्तो ग्रिन फर्मेटमा छैन, सादामा टाइप गरेको नि त होइन, त्यही भएर सादा फर्मेटमा छ। त्यही भएर डाउनलोडको अप्सन तपाईँहरूको download MCQs PDF governance and यो सिस्टम भन्नेमा क्लिक गर्नुभयो भने, अहिले मैले सिस्टमबाट चलाएको भएर यो क्लिक भइरहेको छैन, नत्र भने तपाईँहरूलाई मैले यहाँ देखाउन सक्छु, यसबाट क्लिक हुन्छ है, मोबाइलबाट पनि क्लिक हुन्छ। मानौँ म एकछिन है, ल हामी यहाँ आयौँ होइन, ल यसैलाई डाउनलोड गर्नु पऱ्यो भने function scope of public services यो डाउनलोड एमसिक्युज भन्छ, यसमा क्लिक गर्नु भने होइन यहाँ देख्न सक्नुहुन्छ, यहाँ डाउनलोड भइहाल्यो।
डाउनलोड भइहाल्यो। अब यो कसरी खुल्छ भनेर हेर्नको लागि तपाईँले यहाँ क्लिक गर्न सक्नुहुन्छ, यस्तो फाइलमा खुल्छ होइन। त्यही भएर म चाहिँ तपाईँले ब्लगबाटै पढ्न सजेस्ट गर्छु, यो डाउनलोड गरे पनि, किनभने यस्तो रङ्गी बिरङ्गी गरेर होइन कि यहाँ चाहिँ एकदम सादामा छ। तपाईँहरूले यो पढ्न सायद त्यति इन्जोय गर्नुहुन्न होला यहाँबाट, तर कन्टेन्ट त्यही हो है, सेमै हो। यहाँ 48वटै क्वेसन छन्, तर यहाँ चाहिँ एकदम अलिकति पढ्न स्पेसिङहरू सबै मिलाएर चाहिँ यहाँ राखेको हुनाले तपाईँहरूले यो पढ्न सजिलो हुन्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा मैले के भन्न चाहन्छु भनेपछि चाहिँ तपाईँहरूलाई जस्तै तपाईँहरूले यो त पढ्नुभयो, अब मानौँ तपाईँहरूलाई चाहिँ अरू कुराहरू होइन, समसामयिक लोकसेवाको घटनाहरू केही चाहिए, समसामयिक जिके चाहिएछ भने तपाईँहरू यसमा जान सक्नुहुन्छ होइन। अनि अब बारम्बार दोहोरिने जिकेहरू थोरै हालेछौँ, बिस्तारै हाल्ने भनेर होइन, तपाईँ यसमा जान सक्नुहुन्छ होइन। विज्ञद्वारा प्रकाशित लेख रचनाहरू तपाईँले चाहनुहुन्छ भने यहाँ छ होइन। अनि फेरि आर्टिकल्स फ्रम प्रोफेसनल भनेर यहाँ छ होइन। अब खरिदार सुब्बा र अफिसरको लागि चाहिने ऐनहरू चाहिँ यसमा पनि छ। यसरी चाहिँ तपाईँहरूले यसको एक्सप्लोर गर्न सक्नुहुन्छ। यो अब यो एक्सप्लोर गर्ने काम तपाईँहरूको नै हो कि होइन। ल कस्तो लाग्यो तपाईँहरूलाई आजको यो आइडिया होइन, यो टेक्निक, यो यसरी पढ्ने भनेर तपाईँलाई यो इन्टरफेस कस्तो लाग्यो, तपाईँहरूले चाहिँ हामीलाई सेयर गर्न सक्नुहुन्छ है त, भन्न सक्नुहुन्छ। अब अरू भिडियोमा पनि कमेन्ट गरेर केही पनि भन्नुहोला, हामीले तपाईँहरूको कमेन्टको रिप्लाई चाहिँ अवश्य पनि गर्छौँ है त। ल, thank you so much.